नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 7 गते सोमबार, साताको दोस्रो कारोबार दिन, डिसेम्बर 22 तारिक। नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार पनि लगातार प्यानिक नै देखियो है। पछिल्लो समय लगातार 3 दिनदेखि, आजसँग 3 दिनदेखि चाहिँ बजारमा एउटा प्यानिकनेस चाहिँ देखिएको छ हैन। तर बजारले एउटा नेगेटिभ सेन्टिमेन्ट बनायो भन्ने कुरा चाहिँ आजको बजारबाट पनि हामी केही अनुमान गर्न सक्छौँ। सुरुवातमै बजार घट्यो, सुरुमा जतिमा अब थोरै माथि उठेको थियो। आजको हाई भनेको 2597, यही नै आजको हाई रह्यो। त्यसपछि बजारमा ठुलो फल भयो अनि यसले चाहिँ अब लोवर हाई बनायो, लोवर लो बनायो होइन। त्यसपछि चाहिँ अब लोवर लो अनि गएर लोवर हाई नै बन्यो अनि लामो समय बजार साइडवेज भएर अन्तिममा फेरि पनि घटेर बजार बन्द भएको छ। आजको सिनारियो हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अलिकति प्यानिक चाहिँ भएका हुन्, लगातार प्यानिक सिचुएसनमा छन् र पछिल्लो समय आजको जुन आन्दोलन थियो त्यसले गर्दा हिजो पनि अलिकति सेन्टिमेन्ट नेगेटिभ भएको अवस्था चाहिँ हो र आजको पनि सुरुवातको घटाइ त्यो घटाइ देखिन्छ भने त्यसपछिको भने बजार त्यस्तो एकदमै सुरुको घटाइपछि उठ्न पनि सकेन, त्यति धेरै घट्न पनि सकेन। यो एरियामा चाहिँ लगभग यो 2580 भनेको एउटा स्ट्रङ सपोर्टको लेभल हो। झर्न चाहिँ यसले आजको लो भनेको 2575 नियर बनाइसकेको थियो है। अब मैले धेरै दिनदेखि भनिरहेको यदि 2580 बिलो क्लोज दिन्छ भने अथवा क्लोजिङ दिन्छ भने केही रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ, त्योभन्दा माथि रहेसम्म चाहिँ हामी वेट एन्ड वाचको अवस्थामा छौँ भनेर भनिरहेको थिएँ र आजको क्लोजिङ पनि लगभग 2580 माथि नै 81मा क्लोजिङ दिएको छ। मलाई लाग्छ बजारमा अलिकति प्यानिक बनाउने काम चाहिँ अहिले पछिल्लो समय अब विभिन्न घटनाक्रमहरूले भइरहेको अवस्था पनि छ है। अब जुन दिपेन्द्र अग्रवालको गिरफ्तारीसँगै होइन, पक्राउ परेसँगै बजारलाई चाहिँ अलिकति इफेक्ट पारेको नै हो। त्यसले चाहिँ अब अस्तिको हिजोको दिनमा बिहिबारको घटाइ र हिजो आइतबारको घटाइ चाहिँ त्यो कारणले पनि केही घट्यो भने पछिल्लो समय चाहिँ आजको आन्दोलन जुन हिजो दिउँसोदेखि सोसल मिडियामा आउन लाग्यो त्यसले पनि हिजोको दिनलाई अलिकति प्यानिक बनायो भने आज चाहिँ अब आन्दोलनको दिन पनि रह्यो र बजारमा केही पोजिटिभ नेस चाहिँ खासै देखिएन। जे हिजोको फियर थियो त्यही फियरका बिचमै आज बजार बन्द भएको छ। समग्रमा हेर्दाखेरि बजार एउटा स्ट्रङ सपोर्ट भन्दा माथि नै भनौँ न अथवा 80कै आसपासमा बन्द भएको छ। तर एउटा एकदमै हामी अलर्ट हुनुपर्ने जोनमा चाहिँ छ बजार। यहाँबाट तल जान्छ कि माथि जान्छ भन्ने अवस्थालाई चाहिँ अब हामीले अहिले तत्काल भन्न सकिने अवस्था चाहिँ छैन। एकदमै केयरफुल भएर बजारलाई हेर्नुपर्ने, भोलिको क्लोजिङ के दिन्छ होइन, अब टर्नओभर अमाउन्टको आधारमा र बजारको सिनारियो सिचुएसन के हुन्छ त्यसको आधारमा चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्ने कि नयाँ स्टक किन्ने भन्ने कुरा चाहिँ एकदमै अब डिसिजन गर्नुपर्ने अवस्थामा चाहिँ हामी छौँ। त्यसको लागि चाहिँ अब हामी भोलिको बजारलाई हेर्नुपर्ने अवस्था देखियो। आज बजार 13.88 अङ्क अर्थात् 0.53 प्रतिशतले घटेर 2581.21 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 51 करोडको कारोबार भएको देखिन्छ। आज चाहिँ टर्नओभर एकदमै घटेको छ, झन्डै 1 अर्बले नै घटेको देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि के देखिन्छ भने अब हुन त दुवैतर्फबाट भनौँ न केही चिजको पनि पोजिटिभ नेगेटिभ दुवै तरिकाले अर्थ लगाउन सकिन्छ। अब आफ्नो आफ्नो सोच सेन्टिमेन्टको आधारमा पनि हुनसक्छ। जस्तो बजार आज घट्यो होइन, फराकिलो अङ्कले नै घट्यो नि, 13 अङ्कले घट्दै गर्दाखेरि बजारमा अलिकति प्यानिक सिचुएसन हुँदै गर्दाखेरि यहाँनिर चाहिँ टर्नओभर घटेको छ। यो चाहिँ बेच्न चाहिरहेका छैनन् है लगानीकर्ताले भन्ने चाहिँ देखिन्छ होइन। अब हिजोभन्दा आज कम बिक्री भयो अथवा कम किनबेच भयो भन्ने देखिन्छ। र अर्को तर्फ चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि जस्तो टर्नओभर घटेको छ, अब यहाँनिर चाहिँ किन्ने मान्छे पनि त छैनन् नि त होइन, किन्ने मान्छे पनि इच्छुक छैनन्। बजार घट्दै गर्दा त सेलरहरूले त बायरहरूको प्राइसमा म्याचिङ गरिरहेको अवस्था हुन्छ होइन प्यानिक घटाइमा चाहिँ। तर त्यो बायरहरूको प्राइसमा पनि बायरले चाहिँ अब किन्न चाहेनन् अथवा सेलरहरूले जतिमा चाहन्छन् बायरहरूले त्यतिमा दिँदा पनि त्यो प्राइस चाहिँ म्याचिङ भएन अथवा बायरहरू पनि छैनन् यहाँनिर भन्ने पनि केही अर्थ लगाउन सकिन्छ। तर समग्रमा हेर्दाखेरि बजार घट्नु र बजारमा टर्नओभर पनि घट्नु, अब यो चाहिँ केही बाउन्स ब्याक हुन सक्ने एउटा आधार चाहिँ लिन सकिन्छ, तर स्ट्रङ आधार भने यसलाई मान्न सकिँदैन। यसलाई मात्रै 54वटा कम्पनीको मूल्य बढ्यो, 200वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब एसवाई प्यानल परिरहेको छ, आज 753मा कारोबार भएछ है।
सिवाइसिएल परेको छ आज 5.90 अङ्कले, यो चाहिँ घटेको थियो आज दिनभरि त पछिल्लो समय यो आइपुगेछ। प्योर बढेछ आज 5.87%ले भने एचपिपिएल लामो समयदेखि यो पनि घटेर प्यानिक भइरहेको थियो, यो लगभग दिनभर जसो नै टप गेनरमा थियो 3.52%ले भने एलबिबिएल, बिएचसिएल, एमएफआइएल, एनएबिबिसी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू एमएलबिएस यो चाहिँ हिजो पछिल्लो समय सर्किट लागेको थियो, आज 6% झन्डै 7%ले घटेको छ। एलएलबिएस पनि हिजो बढेको थियो, यो आज झन्डै 6%ले घटेको छ। त्यसै गरी स्वस्तिकमा हिजोदेखि लगातार घटाइ देखिन्छ भने टिपिसी पनि हिजो अन्तिम समयमा 8%ले बढेको थियो भने आज 5.20%ले घटेको छ। त्यसै गरी हिमस्टार, एसपिसी, बिएचपिएल अनि गरी नेस्टो, बुङ्गल, एमसिएचएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन् भने अनचेन्ज कम्पनी एससिएल, बिएचएल, एचबिएल, सानिमा, एसएलबिएचएल र एसपिएचएल देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू एलबिबिएल परेको छ सबैभन्दा बढी टर्नओभर गर्नेमा, अनि एसएनएलआई, एमएफआइएल, एचबिपिएल र सिएलआई देखिन्छ भने एलबिबिएलको 2,14,000 किता कारोबार भएको छ, एसएनएलआईको 1,63,000 किता, एसएसएचएलको 1,61,000 किता र एचबिपिएलको 1,52,000 किता कारोबार भएको देखिन्छ। सब इन्डेक्सलाई सरै हेरिहालौँ। आज सबै सब इन्डेक्सहरू मध्ये आज ट्रेडिङ इन्डेक्स चाहिँ केही ग्रिन भएछ। यसमा आज चाहिँ दुइटै केही ग्रिन बनाए है। हिजोको घटाइ चाहिँ यही बिबिसीलाई चलाएर नै घटाएको देखिन्छ, हिजो यसको घटाइ थियो भने आज फेरि यसलाई केही ग्रिन बनाएर अलिकति तल क्लोजिङ दिन लागेको बजारलाई चाहिँ अन्तिममा अलिकति उठाउने प्रयास चाहिँ गरिएको छ। अरू सबै इन्डेक्सहरू चाहिँ आज रेड देखिन्छ। घटाइमा होटल र लाइफ इन्सुरेन्स चाहिँ अलिकति बढी स्ट्रेन्थका साथ घट्यो भने अरू सबै इन्डेक्सहरूमा चाहिँ सामान्य प्रतिशतको घटाइ देखिन्छ। तर सबै सेक्टरहरूमा केही नेगेटिभ सेन्टिमेन्ट हुनु भनेको लगानीकर्ताहरू चाहिँ अब बिक्री गर्नेतिर इन्ट्रेस्टेड छन् है भन्ने कुरा चाहिँ यहाँबाट सहजै अनुमान लगाउन सकियो। आजको फ्लोर सिट पनि हेरिहालौँ। टप 10 ब्रोकरको अवस्था हेर्दा आज जम्मा चारवटा ब्रोकरले बाई गरिरहँदा छवटा ब्रोकरबाट सेलको अवस्था छ। हिजोको दिनमा चाहिँ छवटाबाट बाई थियो भने चारवटाबाट सेलको अवस्था थियो भने आज ठ्याक्कै उल्टो भएको छ। 58को सेलिङ छ, त्यसै गरी 45को सेलिङ छ, अनि 34, 17, त्यसपछि 49 र 32को सेलिङ छ भने 42को बाई छ, 48को बाई छ, 57 र 44को चाहिँ बाई भएको अवस्था देख्न सकिन्छ। आज अलिकति 2580लाई ब्रेकडाउन दिएको थियो इन्ट्राडेमा, 2575सम्म झरेको थियो। जब 2580 बिलो लाग्यो त्यसपछि फेरि पनि लगानीकर्ताहरूलाई चाहिँ केही सेन्टिमेन्ट नेगेटिभ फिल गरेको चाहिँ त्यो अनुमान चाहिँ गर्न सकिन्छ। अब हामी चार्टतर्फ जाउँ है। अब चार्ट हेर्दाखेरि चाहिँ अब स्ट्रङ लगातार बेरिस क्यान्डल, यो चाहिँ थ्री ब्ल्याक क्राउ टाइपको क्यान्डल बनेको छ है। यो तिनवटा उस्तै टाइपको एकदमै यो भनेको स्ट्रङ नेगेटिभ सेन्टिमेन्टको क्यान्डलहरू चाहिँ मान्न सकिन्छ। अब एउटा बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर ठ्याक्कै सपोर्ट लिएको छ। अब त्यो एरिया भनेको 2580को एरिया 75सम्म झऱ्यो भनौँ न आजको दिनमा, अनि गएर फर्किएर 2581मा बन्द भएको छ, क्लोज भएको छ। अलिकति सिनारियो नेगेटिभ के छ भन्दाखेरि लगभग यो 2585 87को एरिया भनेको योभन्दा अगाडिको सपोर्ट थियो होइन, योभन्दा माथिपट्टि फर्किन्छ कि भन्ने केही अनुमान चाहिँ थियो, किनभने यो एरियालाई चाहिँ अगाडि यो दुईवटा क्यान्डलले पनि लो बनाएर अनि एउटा उठ्न खोजिरहेको थियो। दुई दिनसम्म घट्यो। यो घटाइ भनेको अलिकति बजारको अवस्था र अलिकति नेगेटिभ न्युजले गर्दाखेरि चाहिँ अथवा त्यो कारणले चाहिँ बजार घटेको थियो। अब त्यो चाहिँ सामान्य हुँदै यहाँबाट फेरि यही लेभललाई बटम बनाएर बजार फर्किन्छ कि भन्ने केही अनुमान थियो, तर आजको दिनमा त्यो सिनारियो रहन सकेन। घटाइ चाहिँ अलिकति तलसम्म आएको छ, तर आन्दोलनको ठुलो प्रभाव चाहिँ होइन। आजको आन्दोलनले त्यति ठुलो प्रभाव खासै पार्दैन भन्ने चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। मलाई चाहिँ अब त्यो एकदमै पहिलाको जस्तो सिचुएसन छैन कि अब, किनभने जेनजी नै पनि धेरै समूहमा बाँडिएको हुनाले चाहिँ अब सबैले साथ सपोर्ट नगरेको अवस्था र जसरी जेनजी प्लस हरेक नागरिकले पहिलाको आन्दोलनमा सपोर्ट गर्नुभएको थियो, अब त्यसरी नै फेरि सपोर्ट पाउने सम्भावना त कमै देखिन्छ होइन। त्यो हिसाबले चाहिँ अब त्यति धेरै यो आन्दोलनप्रति नेगेटिभ हुनुपर्ने चाहिँ होइन। तर के छ भन्दाखेरि राजनैतिक अवस्था, राजनैतिक माहौल चाहिँ ठिक छैन। ठुला लगानीकर्ता र अनुभवी लगानीकर्ताहरूले यो कुरालाई बुझेर एकदम वेट एन्ड वाचको अवस्थामा बसिरहेका छन् भने अहिलेको बजार जुन 3-4 अर्बको भल्युम छ, यो भनेको बजारमा ट्रेडरहरूको नै भल्युम हो। यहाँनिर संस्थागत लगानीकर्ताको इन्ट्री पनि छैन, ठुला लगानीकर्ताको इन्ट्री पनि छैन। उनीहरू चाहिँ एकदम आनन्द घुमफिरमा देखिरहेको अवस्था छ अहिले पछिल्लो समय। र धेरैलाई चाहिँ राजनीतिक चासो पनि छ, विभिन्न दलहरूको प्रतिक्रिया, मिश्रित प्रतिक्रिया आउँदै गर्दा र सर्वोच्च अदालतबाट अब विगतका मुद्दाहरूमा चाहिँ अलिकति पुनर्स्थापना हुने कुराहरू आउँदै गर्दाखेरि भोलिको अवस्था पनि के हुने हो, चुनाव पनि अब नजिकै आइरहेको अवस्था छ र तयारी सरकारको तर्फबाट त पुरै भएको भन्ने देखिन्छ भने हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ चुनाव पनि हुन्छ कि हुँदैन भन्ने शङ्का चाहिँ धेरै लगानीकर्तालाई अथवा धेरै नागरिकलाई चाहिँ त्यो कुराको पनि शङ्का छ। त्यो कारणले पनि बजारमा चाहिँ फियरको अवस्था अझै पनि यथावत नै छ भन्ने चाहिँ देखिन्छ। कारण त्यही नै हो। अब दिपेन्द्र अग्रवालको पक्राउ, सँगसँगै पक्राउ हुनु र हिजोको न्युज र आजको आन्दोलन, यही कारण नै हो बजारमा एउटा नेगेटिभ सेन्टिमेन्ट भएको चाहिँ। तर मलाई के लाग्छ भन्दाखेरि अब 2580 बिलो क्लोजिङ दिन्छ भने चाहिँ स्टप लस हिट हुन्छ, केही रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, 20 देखि 50% सम्मको रिस्क म्यानेजमेन्ट गर्ने। यदि योभन्दा तल क्लोजिङ दिन्छ भने भोलिको दिनमा चाहिँ 2530 सम्म अबको यो लो बिन्दु यो एरियासम्मलाई चाहिँ हामीले वेट गरेर अनि यता माथितिर केही सेल गरेको स्टकहरूलाई चाहिँ यहाँनिर आउँदा फेरि एभरेज गरेर अब त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मेरो सल्लाह हिजोको भिडियोमा पनि त्यही थियो। र आजको पनि अब सिनारियो जो जसले बेच्नुभयो 2580 बिलो लाग्दै गर्दा इन्टरडेमै जो जसले बेच्नुभयो ठिक छ, अब बेच्नु भएको छैन भने अब हामीले अब भोलि नै हेर्नुपर्ने भयो होइन। अब भोलिको सिनारियो केही ग्रिन हुने प्रयास गर्यो भने चाहिँ केही न केही बाउन्स ब्याक अथवा केही न केही स्विङ हाईमा बेच्ने कोसिस गर्ने। अब होइन भल्युम यस्तै रह्यो, सानो भल्युम रह्यो र बजारको घटाइ यथावत नै रह्यो भने बजारमा केही पुल ब्याकमा केही सानो स्विङमा अब त्यस्तैमा केही रिस्क म्यानेजमेन्ट पनि गर्न सकियो। होइन भने अब लङ टर्मको लागि लगानी गर्नुभएको छ र राम्रो कम्पनीहरू लिएर बस्नु भएको छ भने अबको हरेक घटाइ भनेको हामीले चाहिँ एभरेज गर्ने अपर्च्युनिटी चाहिँ देखिन्छ है। त्यो हिसाबले चाहिँ सोच्न सक्नुहुन्छ है। अब मैले त आज बेचिनँ नै होइन, म त आज अब क्लोजिङ वेटिङमा थिएँ, क्लोजिङ चाहिँ लगभग 2580 माथि नै रह्यो। त्यो कारणले गर्दाखेरि म फेरि कस्तो भन्दा अब एकदम स्विङ ट्रेडर चाहिँ म होइन, कुनै कुनै स्टकमा म पोजिसनल ट्रेड गर्छु, त्यो भनेको 1 महिना 2 महिना 3 महिना पनि रहन सक्छ। र धेरै स्टकहरूमा चाहिँ म अलिकति एक वर्षभन्दा धेरै नै होल्ड गर्न सक्ने क्यापासिटी पनि छ मसँग। त्यो कारणले गर्दा म 6 महिना 1 वर्ष चाहिँ प्रायः स्टकहरू होल्ड गरिरहेको हुन्छु। त्यो कारणले पनि म त्यति धेरै प्यानिक चाहिँ घट्दै गर्दा पनि छैन, मलाई चाहिँ त्यस्तो एकदम मेन्टली नै प्रेसर हुने गरी प्यानिक चाहिँ छैन। जस्तो मलाई कुनै स्टक अब मैले केही टेक्निकली सेटअप देखेँ र किन्न मन लाग्यो, मैले किनेँ भने अब कुनै थोरै धेरै फाइदामा भएको अथवा थोरै केही सेटलमेन्ट गर्नुपर्ने भए त्यो अवस्थामा मैले बेचेको छु, होइन भने चाहिँ म लसमा बेच्ने चाहिँ मेरो खासै ह्याबिट छैन। त्यो हिसाबले चाहिँ मैले सल्लाह दिँदा पनि मैले त्यही सल्लाह दिने गर्छु, किनभने हरेक दिन मैले stock wise analysis plus sector wise analysis गर्दै गर्दा पनि मैले हरेक स्टकहरू चाहिँ स्विङ ट्रेडको लागि भन्दा पनि मैले केही पोजिसनल ट्रेडको लागि वाच लिस्टहरू दिइरहने गर्छु। यिनी स्टकहरूलाई चाहिँ यसो फोकस गर्दै गर्नु होला भनिरहेको हुन्छु। मैले पनि त्यस्तै खालको स्टकहरू लिएर बस्छु। त्यो कारणले गर्दा म अझै पनि प्यानिक छैन। 2580 माथि क्लोजिङ दिएको छ। अब भोलिको दिनमा सिनारियो के रहन्छ, अहिलेको अवस्था हेर्दा तिनवटा लगातार बियरिस क्यान्डल बन्नु एउटा नेगेटिभ सिम्टम्स चाहिँ हो। बजार अझै पनि घट्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर एउटा बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई सपोर्ट बनाएर केही माथि उठ्ने कोसिसमा चाहिँ छ। अब यसरी हेर्ने हो भने फेरि अब बजारमा केही यतै फेरि पनि थोरै तलमाथि हुँदै बजारले चाहिँ केही बाउन्स ब्याक लिन पो खोजेको हो कि अथवा लिन्छ कि भन्ने कुरा चाहिँ केही अनुमान पनि गर्न सकिन्छ। आशा न हो होइन, हामीले अनुमान गर्ने आशा गर्ने नै हो। तर चाहिँ अब बाई सेल गर्ने कुरामा त मेन कुरा आफ्नो दिमाग आफ्नो एनालाइसिसले के देखिन्छ त्यो अनुसार नै गर्ने हो। इन्डिकेटर, मोमेन्टम इन्डिकेटर हेर्दाखेरि पनि नेगेटिभ सेन्टिमेन्ट देखिएको छ है। हिजोको हिस्टोग्राम रेड बनिसकेको थियो सेल सिग्नल, यतातिर चाहिँ आजको हिस्टोग्राम एकदम लामो भएर बियरिस सिग्नल दिइसकेको छ। यो मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा तल आइसकेको अवस्था छ भनेपछि स्ट्रङ सेल सिग्नल एमएसिडीले पनि दिइसकेको छ भने आरएसआई स्ट्रङली तल फर्किरहेको छ। यसमा पनि 42को लेभल, अब यो नन ट्रेडिङ जोन हो, यसमा पनि अब नेप्सेमा जस्तै सिनारियो बनेको छ। यसो हेर्दाखेरि त head and shoulder pattern valid होला जस्तो छ। ठ्याक्कै त्यो त मिल्दैन, यो चुच्चो यो लेभलमा तल यतातिर हुनुपर्ने हो, यस्तो तरिकाले त हेड एन्ड सोल्डर ट्याक्कै त मिल्दैन। तैपनि एउटा हायर हाई हायर लोको श्रृङ्खला बनिरहेको अवस्थामा लोवर हाई लोवर लोको श्रृङ्खला बनिसकेको छ। यहाँनिर चाहिँ चेन्ज अफ क्यारेक्टर देखिन्छ। त्यो हिसाबले चाहिँ बजारमा एउटा क्यारेक्टर चेन्ज गरेको अवस्थामा चाहिँ बजारले केही नेगेटिभ सेन्टिमेन्ट पनि बनाउन सक्ने सम्भावना देखिन्छ। अब यो चार्ट प्याटर्नबाट हेर्दाखेरि चाहिँ सिनारियो केही अझै अहिले चाहिँ आजको अवस्था हेर्दाखेरि चाहिँ केही नेगेटिभ सेन्टिमेन्टमा देखिन्छ। 1 our time फ्रेममा हेरौँ, आजको चारवटा क्यान्डल मध्ये चाहिँ एउटा थर्ड क्यान्डलमा केही ग्रिन बन्ने कोसिस चाहिँ गरेछ, तर के छ भन्दाखेरि फर्स्ट क्यान्डलमा चाहिँ एकदम स्ट्रङ बेरिस सेन्टिमेन्ट देखिन्छ, तर त्यो स्ट्रङ भोल्युम चाहिँ छैन होइन। सेकेन्ड, थर्ड, फोर्थ यो चारवटा तिनवटा क्यान्डल चाहिँ एकदम एउटै लेभलमा खेलिरहेको अवस्था छ। यहाँनिर केही बायरहरू आउन खोजेका पनि छन्, तर सेलरहरू चाहिँ अलिकति देखिन्छन्। जति किता बिक्री भएको छ त्यो किता किन्ने बाई पनि भएको छ होइन, किनेका पनि छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटै लेभलमा पछिल्लो 3 घन्टा चाहिँ बजार साइडवेज भएको छ र थोरै 2580 को लेभलबाट तलमाथि हुँदै बजार चाहिँ लगभग लगभग त्यही एरियामा सस्टेन भएर बन्द भएको छ। हाइकिन एसीबाट हेर्दाखेरि त लगातार पछिल्लो समय चाहिँ बजारमा अलिकति सिनारियो नेगेटिभ नै देखिन्छ। यसमा पनि सेन्टिमेन्ट नेगेटिभ छ, क्यान्डलहरू एकदमै स्ट्रङ बेरिस क्यान्डल बन्दै आइरहेको अवस्था छ भने यता अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि इन्डिकेटर वाइज हेर्दाखेरि त आजको पछिल्लो लास्ट आवरमा चाहिँ केही बायरहरू आएका हुन् कि भन्ने चाहिँ देखिएछ है। फेरि यहाँनिर हिस्टोग्राममा चाहिँ अन्तिम समयमा केही हिस्टोग्राम मधुरो बनेको अवस्था छ। आरएसआई चाहिँ यति बेला बटमबाट फर्किन खोजेको छ, 25को लेभलमा आएर फर्किन खोजेको छ। यो हाइकिन एसीबाट हेर्दाखेरि अब आजको अन्तिम समयमा चाहिँ बजारले केही बाउन्स ब्याक लिन खोजेको हो कि भन्ने चाहिँ देखाएको छ। यतातिर फेरि क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि स्ट्रङ बेरिस हिजोको आजको दुई दिनको चाहिँ बेरिस क्यान्डल देखिन्छ, तर अब भोल्युम घट्दो क्रममा चाहिँ केही आशा गर्ने ठाउँ बाँकी छ र बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई टच गरेर अब चाहिँ फेरि माथितिर थोरै फर्किएर बन्द भएको छ। यहाँबाट हेर्दाखेरि पनि अब केही बजार चाहिँ फर्किने कोसिसमा छ कि भन्ने केही त अनुमान गर्न सकिन्छ। तर अब पछिल्लो समयको जुन सिनारियो छ, जुन सेन्टिमेन्ट छ लगानीकर्ताको, त्यो हेर्दाखेरि चाहिँ अहिले तत्काल फेरि बजारबाट अलिकति लगानीकर्ताहरू चाहिँ निराश भएका हुन् कि भन्ने कुरा चाहिँ लगभग देखियो। अब यही नै हो, हामी चाहिँ मैले भनिहालेँ स्टप लस लगभग 2580 बिलो क्लोजिङ हिट हुन्छ। आज चाहिँ 81मा क्लोजिङ दिएको छ। भोलिको सिनारियो हेर्ने, भोलि दिनभरि इन्ट्राडेमा भन्दा पनि क्लोजिङ बेसिसमा चाहिँ हामीले यसलाई केही रूपमा हेर्न सकिन्छ भने अब त्योभन्दा माथि रहेसम्म चाहिँ म वेट एन्ड सीकै अवस्थामा छु। अबको हाई फेरि रेजिस्टेन्स नजिकै हुन्छ। अबको हाई भनेको 2600 यही 30को एरिया, अब चाहिँ यो लेभल रेजिस्टेन्स र यही 2580को लेभल चाहिँ हामीले सपोर्टको रूपमा लिन सकियो। भोलिको सिनारियो यदि नेगेटिभ हुन्छ भने केही रिस्क म्यानेजमेन्ट गरेर लगभग 2530सम्मको एरिया वेटिङमा बस्ने, त्यही नै हो मेरो एउटा बजारप्रतिको आफ्नो विचार मैले यहाँनिर प्रस्तुत गरेँ। जब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो त्यसपछि चाहिँ बजारमा केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ। मलाई अब अर्को कुरा के लाग्छ भन्दा कहिलेकाहीँ कस्तो हुन्छ भने बजार एउटा प्यानिक सिचुएसनबाट एउटा जुन हामीले सपोर्ट मानेको बिन्दु हुन्छ त्यो बिन्दुलाई ब्रेकडाउन दिन्छ। त्यो भनेको आज हिजो आज यो आन्दोलन र अलिकति जुन देवेन्द्र अग्रवालको पक्राउको जुन न्युज बजारभरि फैलिरहेको अवस्था थियो त्यो चाहिँ एउटा नेगेटिभ सिनारियो चाहिँ हो। यो कारणले गर्दाखेरि बजारमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी भएको चाहिँ हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यस्तो सिचुएसनमा बजार प्यानिक भएर तल जान्छ र केही तल गइसकेपछि फेरि बजारलाई चाहिँ एउटा बाउन्स ब्याक बनाउने एउटा सिनारियो पनि हुन्छ होइन। त्यो हिसाबले हेर्ने हो भने अब अलिकति तल यतै 2575 आज आइसकेको छ भने 70 यही नजिकबाट पनि बजार बाउन्स ब्याक हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। मेन कुरा भोलि अब एउटा निर्णायक दिन रहन्छ, किनभने भोलिको दिनमा बजार यतै दुई चार अङ्क थोरै धेरै नजिकै भएर केही बाउन्स ब्याक लिएर फेरि पनि यो 80 भन्दा माथि नै बजार रह्यो भने अथवा आजको क्यान्डलको हाई भनेको लगभग 2596 होइन 2600को लेभल छ, त्योभन्दा माथि नै बजार रह्यो भने फेरि पनि अर्को एउटा पोजिटिभ सङ्केत चाहिँ देखियो होइन। र योभन्दा तल क्लोजिङ दियो भने बजारमा चाहिँ नेगेटिभ सिनारियो देखिन्छ। अब त्यसको लागि चाहिँ अब केही रिस्क म्यानेजमेन्ट चाहिँ गर्न सकियो स्टक वाइज हेरेर। त्यही पनि स्टकमा चाहिँ कुनै कुनै स्टकमा लगभग बाई सिग्नल भ्यालिड भएको अवस्था पनि हुन्छ भने कुनै कुनै स्टकमा चाहिँ अब सेल गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो हिसाबले चाहिँ आफ्नो स्टकलाई फोकस गरेर रिस्क म्यानेजमेन्ट पनि कस्तो स्टकमा गर्ने भन्ने कुरा आफूले डिसिजन गर्नुपर्ने हुन्छ। अब सेक्टर वाइज आज खासै केही हेर्नुपर्ने अवस्था छैन, सिनारियो नेगेटिभ नेगेटिभ छ। फाइनेन्समा लगभग लगभग करेक्सन रोकिन लागेको हो कि जस्तो चाहिँ देखियो। आजको क्यान्डल चाहिँ स्ट्रङ एउटा डोजी टाइपको क्यान्डल चाहिँ देखिन्छ। अब यसलाई हेर्दाखेरि चाहिँ प्यानिक सेलिङ चाहिँ थियो, तर आज चाहिँ के रोकिन खोजेको हो कि जस्तो चाहिँ देखियो। केही ग्रिन पनि देखियो यसमा चाहिँ तिन चारवटा। अब वेट एन्ड सीकै अवस्थामा देखिन्छ, अहिले किन्नलाई हतार गर्नु परेन फाइनेन्समा। अब म्यानुफ्याक्चरले पनि लगभग लगभग अब आज त अलिकति नेगेटिभ सिनारियो देखायो होइन, अब यसमा पनि अहिले तत्कालको लागि लिइहालौँ भन्ने कम्पनी खासै देखिएको छैन। मेन कुरा नेप्सेलाई फोकस गरौँ होइन, 2580 बिलो जान्छ कि माथि नै रहन्छ भन्ने कुरा। यो घटाइमा चाहिँ यो शिवम आफूले चाहिँ हेर्न सक्नुहुन्छ है, शिवमलाई फोकस गर्न सक्नुहुन्छ। त्यसपछि अब अलिकति सस्तो मध्येबाट मैले सोना भनिरहने कम्पनी हो, यो सोनालाई फोकस गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब जिसिआइएल अहिले चाहिँ केही करेक्सन पछि साइडवेजमा छ। अब यो जिसिआइएल पनि केही पोजिटिभ हुने सम्भावना चाहिँ देखिन्छ, तर तत्कालको लागि किनिहालौँ भन्ने अवस्था छैन। अहिले यिनी कम्पनीहरू किन्न हतार गर्नु परेन, तर वाच लिस्टमा राख्दै गर्दा सकिन्छ, राख्न सकिन्छ। ब्याङ्किङ इन्डेक्समा पनि सिनारियो नेगेटिभ छ, वेट एन्ड सीको अवस्था देखियो। डेभलपमेन्ट ब्याङ्कको पनि अब पर्खर हेरेकै अवस्था देखियो, एउटा ह्यामर टाइपको क्यान्डल त बनेको छ, तर भोलिको क्यान्डल हेर्नुपर्ने देखियो। तर यो एलबिबिएलले राम्रो मुभ लियो है, जो जसले यो एरियामा लिनुभएको थियो अथवा मैले यतातिर वाच लिस्ट भनिरहेको थिएँ, तल लिनुभएको थियो, उहाँहरूलाई राम्रै फाइदा भइसकेको अवस्था छ। र 3-4 दिन अगाडि पनि भनिरहेको थिएँ केही घटेर थोरै तल आउँछ भने लिन मिल्छ भनेर भनिरहेको थिएँ, घट्यो पनि त्यो एरियामा आएर फर्क्यो। बजारको सिनारियो पोजिटिभ नै देखिन्छ एलबिबिएलमा। अब जेबिबिएल पनि केही फर्किने कोसिसमा छ, तर स्ट्रङ मोमेन्टम छैन, अरू चाहिँ पर्खर हेरेकै अवस्थामा देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। माइक्रो फाइनेन्समा अब सिनारियो नेगेटिभ नै छ, यसमा पनि अब सिवाइसिएल आज केही राम्रो देखियो होइन। यसमा चाहिँ के छ भन्दाखेरि दिनभरि नेगेटिभ हुने, अन्तिममा पोजिटिभ बन्ने सिनारियो चाहिँ छ। तर यसमा अब यही नै हो, केएमसिडिबी अनि गएर आरएसडिसी, त्यसपछि गएर अब एएलबिएसएल, एचएलबिएसएल यिनै कम्पनीहरूमा फोकस गर्न सकिन्छ। एचएलबिएसएल पनि बाई रेन्जमै छ, यिनै मध्ये कुनै कम्पनी एक दुईवटा लिएर बस्दा हुन्छ, तर अब एकदम एग्रेसिभ एन्ट्री गर्ने बेला छैन। नन लाइफमा त्यही नै हो, अब एचइआई, एसपिआइएल, पिआरआइएन लगायतका कम्पनीहरू देखिन्छ भने यता हाइड्रोमा चाहिँ सिनारियो नेगेटिभ छ, ठ्याक्कै नेप्सेमा जस्तो बनेको छ त्यस्तै बनेको छ क्यान्डलस्टिक प्याटर्नबाट। तर यसमा पनि अब आज एसपिपिएल, बिएचपिएल लगायतका कम्पनीहरू बढे होइन। अब हामीले नसोचेका बढ्छन् र सोचेका घट्छन्, त्यो हिसाबले अहिले हाइड्रोमा पनि इन्ट्री गरिहालौँ भन्ने टाइपको स्टकहरू चाहिँ देखिँदैन है, पर्खर हेरेकै अवस्थामा छ अहिले, आत्तिनु परेन। अदर इन्डेक्स अब यसको पनि सिनारियो नेगेटिभ नै छ, अहिले हतारिनु परेन। इन्भेस्टमेन्टको पनि सेम सिचुएसनमा छ, लाइफ इन्सुरेन्स त एकदम स्ट्रङ बेरिस ट्रेन्डमा छ भने यतातिर होटलको पनि सेम सिनारियो छ। त्यही नै हो, अहिले फोकस गर्ने सेक्टर भनेको चाहिँ हाइड्रो र माइक्रो फाइनेन्स केही देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा अब एलबिबिएल बढिसक्यो, ट्रेडिङ स्टक मैले भनिरहेको होइन, यसमा चाहिँ अब फेरि करेक्सनमा त लिने होला नि, अब यति बेला त बढिसकेपछि के लिनु, अब यसको रेजिस्टेन्स नजिकै छ, लगभग 500, 510को एरियामा छ। त्यो कारणले गर्दाखेरि अब हुन त यसको डब्लु प्याटर्न लगभग लगभग भ्यालिड भएको छ, अलिकति मुभ जाला, यही 510 नियरमा एउटा प्रफिट बुक पनि हुनसक्छ। अहिले अब यसलाई माथि गइसकेको छ। यो सिनारीमा बुलिस ट्रेन्ड भयो त यो अलि सिधै माथि जान सक्छ, तर अहिलेको परिस्थितिमा चाहिँ धेरै माथि जाला या नजाला त्यो अहिले अनुमान गर्न सकिने अवस्था चाहिँ छैन। लगभग सेक्टर वाइज एनालाइसिस पनि यही नै हो। स्टकहरूलाई फोकस गरौँ, मेन कुरा 2580 बिलो क्लोजिङ, 2580 बिलो क्लोजिङ भोलिको दिनमा यदि दिन्छ भने नेप्सेमा केही रिस्क म्यानेजमेन्टको लागि हेरौँ, होइन भने चाहिँ अब यही एरियाबाट केही फर्किने कोसिस गर्यो भने एउटा पुल ब्याक वा स्विङ आउँदाखेरि चाहिँ अब स्टकहरू सेलको लागि पनि हेर्न सक्नुहुन्छ। केही 2-4 रुपियाँ भए पनि माथि बेच्न पाइन सक्छ, त्यो समय पनि अब हेर्दै गरौँ। र माथि त यही नै हो, 2630 माथि बजार सस्टेन हुनु पर्यो पहिला। अब स्ट्रङ बुलिस ट्रेन्डको लागि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि अथवा यो हाईको माथि यसैलाई रेजिस्टेन्स बनाएर झऱ्यो। अब lower band support, middle band resistance, अब यस्तो अवस्थामा छ बजार। अब यसलाई ब्रेकआउट नदिएसम्म स्ट्रङ बाई सिग्नल आउने अवस्था पनि देखिएन र यो लोवर ब्यान्डलाई ब्रेकडाउन नदिएसम्म अथवा भनौँ न अलि तल नझरेसम्म अथवा 2580 बिलो क्लोजिङ नदिएसम्म र भल्युम पनि अब त्यही अनुसारको नआएसम्म मेरो स्टप लस हिट भएको छैन। त्यो भनेको भोलिको दिनमा एउटा स्ट्रङ सिग्नल भनौँ न, भोलिको दिनमा कस्तो दिन्छ त्यो हेरेर अनि हामीले चाहिँ डिसिजन लिनुपर्ने अवस्था देखियो। हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।